नमस्ते साथीहरू, आज पनि हजुरहरूलाई मोटी दिदीको च्यानलमा एकदमै स्वागत छ है साथीहरू। आज चाहिँ म हजुरहरूसँग विशेष कुराकानी भनेको मैले हिजो मेरो फुच्चेको स्कुलमा कार्यक्रम थियो, त्यो कार्यक्रममा भएको कुरा हैन, बच्चाहरूको साइकोलोजी सम्बन्धी पढ्नु भएको एकजना म्याम आउनुभएको रहेछ। उहाँलाई सरहरूले स्कुलको म्यामहरूले बोलाउनु भएको रहेछ। अनि उहाँले चाहिँ यति राम्रो राम्रो कुराहरू हामी अभिभावकहरूलाई एकदमै सुन्नै पर्ने कुराहरू उहाँले जानकारी दिनुभयो हैन। मलाई चाहिँ एकदमै मन पर्यो हैन। अनि अब एकदमै फाइदाजनक कुराहरू छ है साथीहरू। मैले त्यही भएर हजुरहरूलाई पनि सेयर गरिदिएँ, किनभने आफूले मात्रै भन्दा नि सबैले यो कुराहरू राम्रो कुराहरू अरूहरूलाई सेयर गर्न चाहिँ मलाई एकदमै मनपर्छ क्या साथीहरू। अनि के कुरा भने अब हामी 8 वर्षसम्मको बच्चाहरूलाई चाहिँ हामीले दिनभरिमा 3 टाइम चाहिँ एकदम महत्त्वपूर्ण छ अरे क्या। 3 टाइम चाहिँ हामीले जसरी पनि दिनुपर्छ अरे क्या। त्यसले गर्दा उनीहरूको बौद्धिक विकास पनि राम्रो हुन्छ अरे। अनि उनीहरूले हेर्ने नजरिया र सोच पनि एकदम राम्रो हुन्छ अरे क्या, सुधार हुन्छ अरे। त्यो 3 टाइम भनेको चाहिँ बिहान उठ्ने बित्तिकै बच्चाहरूलाई एकैछिन यसो काखमा लिने, लुटुपुटु बनाउने हैन। अनि त्यसले गर्दा उनीहरूलाई दिनभरि एकदम एकदम मनैबाट एकदम प्रसन्नता मिलेर आउँछ अरे क्या। उनीहरूको पढाइमा पनि एकदम मन जाने, एकदम खुसीपन आउँछ अरे क्या। बच्चाहरूले अलिकति न्यानोपन खोज्छ नि त हैन। त्यो चाहिँ हामीले बिहानै उठ्ने बित्तिकै एकपल्ट त्यो उनीहरूलाई न्यानो माया दिने। अनि त्यहाँबाट अर्को चाहिँ भनेको स्कुलबाट आएपछि, स्कुलबाट ऊ आएर अब अफिस गर्नुहुने मम्मीहरू उनीहरूभन्दा ढिलो आउनुभएको छ भने पनि उहाँहरूले आउने बित्तिकै एक टाइम चाहिँ आफ्नो बच्चालाई एकैछिनको लागि यसो न्यानो माया दिने, काखमा राख्ने, अनि लुटुपुटु बनाउने, सुमसुमाउने, एकछिन कुराकानी गर्ने गर्नुपर्छ अरे क्या। अनि अर्को चाहिँ भनेको बच्चाले निदाउन खोज्दा सुत्ने बेलामा, सुत्ने टाइममा चाहिँ एकैछिन उनीहरूलाई यसो कुराकानी गरे जस्तो गरेर अनि कपालतिर यसो सुमसुमाइदिने हैन। अनि एकदम न्यानो माया दिने आफ्नो बालबालिकालाई। यो 3 टाइम चाहिँ एकदम महत्त्वपूर्ण छ अरे क्या। यो 3 टाइमले गरेर चाहिँ उनीहरूले धेरै कुरामा उनीहरू अगाडि बढ्न सक्छन्, उनीहरूको बौद्धिक विकास हुन्छ अरे हैन। अनि मलाई चाहिँ एकदमै सही लाग्यो क्या। अनि हुन पनि हो नि त, उठ्ने बित्तिकै बच्चाहरूले मामु मम्मी भन्छ नि, हो ठ्याक्कै हो क्या यो कुरा हैन। अनि स्कुलबाट आउने बित्तिकै उनीहरू कति खुसी भएर दौडेर आउँछ। अब दिनभरि स्कुलमा बसेको बच्चा हैन, अनि उसले अब फ्यामिलीसँग छुटेर निकै टाइमसम्म स्कुलमा बसेपछि एक्कासी घर आउँदा उसलाई कस्तो फिल हुन्छ। त्यति बेला उसले फेरि आफूले सोचे जस्तै आउने बित्तिकै झ्याप्पै आमाको माया, घर परिवारको माया मतलब पाएपछि अनि उसलाई चाहिँ अनि कति आनन्द आउँछ क्या। अब म घर जान्छु, मलाई त एकदम घरमा म जाने बित्तिकै कति मजाले खुसी भएर मेरो घरको गार्जेनहरूले मलाई कस्तो मजाले खुसी भएर मैले सोचे जस्तै माया दिनुहुन्छ भन्ने सोच हुन्छ उनीहरूको। अनि आउँदा पनि एकदम खुसी भएर आउँछन् अरे के। अनि अर्को भनेको सुत्ने बेलामा, अनि त्यसले गरेर उनीहरूलाई एकदमै मिठो निन्द्रा लाग्छ हैन, आफ्नो परिवारको न्यानो मायाले गर्दा हैन। हो यही हो क्या साथीहरू। एउटा चाहिँ मैले अलिकति मात्रै भनेको छु, अरू पनि थुप्रै कुराहरू छ है हाम्रो बच्चाहरूको लागि हैन, एकदमै फाइदाजनक कुराहरू हैन। पठन पाठन कसरी गराउने, कुन तरिकाले गराउँदा बच्चाहरूले एकदम दिमागमा नबिर्सिने गरी टिप्न सक्छ, हो त्यस्तो कुराहरू पनि थुप्रै छ साथीहरू। म बिस्तारै बिस्तारै सेयर गर्नेछु साथीहरू। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो यो कुराकानी? मलाई त एकदमै मन परेर सेयर गरेको हो क्या। म फाइदा हुने कुराहरू छ भने आफू मात्रै लिन्न, सबैलाई सेयर गरौँ भन्ने मेरो सोच भएको हुनाले म बेला बेलामा यस्तो कुराहरू कहीँबाट जानकारी पाएँ, सुने भने पनि म सेयर गर्छु क्या। बेला बेलामा मेरो भिडियोहरूमा गएर हेर्नुहोला, पुरानो भिडियोहरूमा मैले सुने जति कुराहरू, राम्रो राम्रो कुराहरू जति सुने सेयर गरिराखेको छु साथीहरू। अरू पनि थुप्रै छन् है, मैले हिजो कार्यक्रममा सुनेको कुराहरू, सिकेको कुराहरू बिस्तारै बिस्तारै सेयर गर्नेछु है साथीहरू। एकैचोटि भन्दा हजुरहरूलाई झर्को लाग्छ हैन, अब त्यही भएर अनि बिस्तारै बिस्तारै सेयर गर्छु। अनि कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्नुहोला। मोटी दिदीको च्यानललाई एकदमै सपोर्ट गर्नु खाँचो छ है, हजुरहरूले एकदम सपोर्ट गरिदिनु होला। सब्सक्राइब गरिदिएर मेरो च्यानललाई अलिकति अगाडि बढाइदिनुहोस् है, हजुरहरूसँग रिक्वेस्ट गरेँ है। अब म भिडियोहरू पनि लाउँदै गर्छु है बिस्तारै बिस्तारै, त्यो मैले हिजो सिकेको अब बालबालिकाहरू सम्बन्धीको पनि अनि आफ्नो दैनिकी भ्लगहरू पनि हालिराखेको हुन्छु। हजुरहरूले सब्सक्राइब गरिदिनु भयो भने मैले भिडियो लाउने बित्तिकै हजुरकोमा नोटिफिकेसन पुग्छ अनि सुरुमै हेर्न पाउनुहुन्छ। मोटी दिदीलाई माया गरिदिनु होला है हजुरहरूले।
साथ सपोर्ट गरिदिनु होला। प्लिज प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला है साथीहरू। हस् त साथीहरू, हजुरहरूको शुभ दिन रहोस्। Bye bye.